ल, यो चाहिँ अर्कोवाला क्वेसन भयो। यसको चाहिँ मैले एन्सर लेखिसकेँ। राम्रो ह्यान्डराइटिङ बनाउनु पनि मिल्दो रहेछ। क्वेसन नम्बर 24 को भयो यो। यो क्वेसन नम्बर 24 मा चाहिँ के भनेको छ भन्दा, अब तिमीले क्वेसन पढ अनि म भन्छु। The magnitude of resultant of two forces of equal magnitude is equal to the magnitude of either of the force. Find the angle between two force भनेको छ। यसको लाइन बाई लाइन हेर्ने हो भने पनि त के भनेको छ भन्दा, दुईवटा फोर्स छ अरे अनि दुईवटा फोर्सको रिजल्टेन्ट छ अरे। म अर्को कलर युज गर्छु है त, मैले यहाँ रेड। अब दुईवटा फोर्स छ अरे मानौँ F1 र, हल्का जुम गर्छु, F1 र F2 छ मानौँ, अनि एउटा रिजल्टेन्ट छ अरे, आर छ अरे हैन। अब हेर त, the magnitude of resultant of two forces F1 and F2 अहिलेको लागि यसको म्याग्निट्युड भनेपछि यस्तो होला, equals to two forces of equal magnitude भनेको छ। फेरि यहाँ पनि यसको मतलब के भयो त? यसको मतलब त के भयो भन्दा F1 equals to F2 भयो, किनभने the magnitude के अरे दुईटाको इक्वल फोर्सेस भन्ने बित्तिकै त F1 equals to F2 भयो। यता मैले F1 equals to F2 equals to F लेख्न पाउँछु होला। अब योवाला अब के भनेको छ, the magnitude of resultant of two forces of equal magnitude भनेको दुईटा forces F1 and F2 of equal magnitude F is equal to the magnitude of either of the forces भनेको यो रिजल्टेन्टको म्याग्निट्युड पनि either F1 or F2। अब सिन्स F1 र F2 दुइटै इक्वल हो, हामीले के गर्न पाइयो त, F1 equals to F2 equals to F, resultant भनेको पनि F भनेको हामीसँग F1 भन्ने एउटा फोर्स थियो, F2 भन्ने एउटा फोर्स थियो, अनि R भन्ने पनि त्यो फोर्सहरूको रिजल्टेन्ट थियो। यो सबैको म्याग्निट्युड चाहिँ F भन्ने फोर्ससँग इक्वल हुँदो रहेछ भन्न खोजेको यो क्वेसनले। अब के भन्यो यो भयो भने चाहिँ what is the angle between two forces भनेको छ, भनेको F1 र F2 बिचमा एङ्गल के रहेछ भनेर सोधेको छ। अब यो निकाल्नको लागि चाहिँ यो सोधिराख्ने क्वेसन हो, त्यही भएर मैले गरिदिएको यो चाहिँ। अब अहिलेको लागि चाहिँ यहाँनिर F1 F2 भनेर मैले बुझाएँ, मैले फ्यालिदिएँ है, F1 F2 भनेर बुझाएँ। अब अहिले चाहिँ म अब A र B भनेर बुझाउँछु। A भनेको एउटा फोर्स थियो, A भनेको एउटा फोर्स थियो, B भनेको अर्को फोर्स थियो, अनि यो दुइटैको म्याग्निट्युड चाहिँ एसँग इक्वल गर्यो, किनभने A र B चाहिँ इक्वल फोर्सेस भयो। अब यो दुइटा बिचको पनि त रिजल्टेन्ट हुन्छ A र B बिचको नि, जसलाई मैले R भने, R को म्याग्निट्युड पनि A नै हुन्थ्यो, किनभने क्वेसनले नै भनेको छ रिजल्टेन्टको म्याग्निट्युड भनेको either of the forces A or B। अहिलेको लागि हामी दुइटैलाई एसँग इक्वल गरेको भएर मैले रिजल्टेन्टलाई पनि A भने, यो पनि बुझ्यौ होला। यहाँनिर मैले त्यही गरेको छु, A equals to B equals to R equals to A, यो त बुझ्यौ होला। अब मैले यसको फिगर बनाएको भए त के हुन्थ्यो, एउटा A vector भने मासतिर जान्थ्यो अनि B vector भने सरी B vector भने साइडतिर जान्थ्यो, अनि दुईवटा बिचको रिजल्टेन्ट R आउँथ्यो हैन। अनि यो दुईवटा बिचको एङ्गल थिटा चाहिएको हामीलाई। अब यो थिटा त धेरै पनि हुनसक्छ, भनेको 180 डिग्री हुन सक्यो, 0 हुन सक्यो, 90 हुन सक्यो, 30 हुन सक्यो, जति पनि हुन सक्यो नि त। त्यही भएर यो दुईवटा भेक्टरलाई मैले यसरी नै बनाइदिएको कि अब जति अब पछि धेरै एङ्गलको रहेछ भने यो दुईवटा भेक्टरहरू यस्तो हुन पनि सके, यो धेरै एङ्गल रहेछ भने, अहिले त हामीलाई थाहा छैन। अब यो भेक्टर यदि इक्वल थिएनन् भने पो यस्तो गर्थ्यौँ हामीले, इक्वल रहेछ भने त के गर्न पाइयो हामीले, ए भेक्टर ए नै छ, आर भनेको नि ए नै रहेछ, हेत्तेरिका ल आर भनेको पनि ए नै रहेछ, ए नै रहेछ र बी भनेको नि ए नै रहेछ भन्न पाइयो। अनि थिटा थिटा भनेको। अब हामीलाई रिजल्टेन्ट भनेको त यो थाहा नि त, यो त हामीलाई यत्तिकै थाहा छ, सम्झिने होइन है फेरि फर्मुला यत्तिकै थाहा होला नि रिजल्टेन्ट कसरी निकाल्छन् भन्ने दुईवटा भेक्टर बिचको अन्डर रुटभित्र A square plus B square plus twice AB cos theta हुन्छ होइन। अब हामीलाई आर भनेको के थाहा छ त, आर भनेको ए हो भन्ने थाहा छ, ए त ए नै भयो, बी भनेको नि ए भन्ने हो थाहा छ, अनि ए र बीमा पनि यो भनेको ए इन्टु ए नै हुने होला। भनेपछि के भयो भन्दा A equals to A square plus A square plus two A into A into cos theta। यो त बुझ्यौ होला, squaring on the both side गरेर यो सल्भ गरेको, यो त बुझ्छौ तिमीले।
अब यहाँनिर theta equals to cos inverse -1/2 भयो। यो भनेको त के हो? Cos inverse -1/2 भनेको त 120 डिग्री हो। भनेपछि त्यसको एन्सर पनि कति भयो भन्दा 120 भयो। यो चाहिँ आइराख्ने क्वेसन भयो। अनि अर्को एउटा यो इम्पोर्टेन्ट नोट्स त नभनौँ, यो मक टेस्टहरूमा कहिलेकाहीँ सोध्न सक्छ, एक्चुअल एक्जाममा सोध्दैन, तर त्यही नि यो बुझेको राम्रो भन्ने कुरा हो। सो पहिलो इम्पोर्टेन्ट नोट्स के छ भन्दा if many vectors भनेको नर्मल्ली तिनवटा भेक्टर्स हुन्छ, act on a single point भनेको यो एउटा पोइन्ट भयो, एउटा सिङ्गल पोइन्टमा धेरै भेक्टर्सहरू नर्मल्ली तिनवटा हुन्छ, यो एउटा पोइन्ट भयो, यता यता यसरी तिनवटा भेक्टर्सहरू लागेको छन् भने their resultant may be equals to zero। Resultant zero हुनसक्छ if the largest magnitude भनेको एबिसीमा लार्जेस्ट म्याग्निट्युड सीको छ भने if one of the largest magnitude of one of the vectors is less than the sum of remaining two vectors भनेको ए भेक्टर, बी भेक्टर र सी भेक्टर छ भने C is less than A plus B भयो भने यिनीहरू तिनटैको रिजल्टेन्ट माइट बी जेरो भन्न खोजेको, or equal to the sum of the remaining two हुन पऱ्यो। अब यसको इक्जाम्पल यो वान अलि ठुला छोडा है, वानको इक्जाम्पल तलपट्टि छ। हामीसँग मानौँ 4 न्युटन, 6 न्युटन र 8 न्युटनको फोर्स छ भने यो तिनवटा फोर्सको रिजल्टेन्ट जेरो हुन्छ कि हुन्न भनेर चेक गर्न पऱ्यो भने यहाँभरिमा सबैभन्दा ठुलो भेक्टर कुन छ? 8 न्युटन छ। 8 न्युटन चाहिँ 4 र 6को समभन्दा सानो छ भने चाहिँ यसको रिजल्टेन्ट, यो तिनटैको रिजल्टेन्ट चाहिँ जेरो हुन सक्छ, मेबी जेरो भनेको के भनेको 8 newton is less than 4 newton plus 6 newton, 8 newton is less than 10 newton भनेपछि त हुन सक्दो रहेछ मेबी। भनेपछि के भयो त? So resultant may be zero। अब यो वाला क्वेसन चाहिँ म हालिदिन्छु, एउटा क्वेसन हालिदिन्छु अनि तिमीले आफै बुझ्छौ, आफै गर। यो चाहिँ जस्तै क्वेसनहरू के सोध्छ भन्दाखेरि चाहिँ कुनै एउटा पोइन्टमा तिनवटा फोर्स लागेको छ भने in which of the following condition the resultant might be zero भन्छ। त्यति बेला के हेर्नु पऱ्यो त? अप्सनमा सबै अप्सनलाई एनालाइज गर्ने, सबैभन्दा ठुलो भेक्टर चाहिँ सम अफ सानो भेक्टर्सभन्दा सानो रहेछ भने हुनसक्छ भनेर थाहा पाइन्छ। अब 2 नम्बरमा के छ भन्दा if many vectors act on a point their resultant can never be zero, never be zero when the largest magnitude of one of the vectors is more than the sum of remaining two। अहिलेसम्म त हामीसँग त लेस देन अर इक्वल टूको थियो। अब मानौँ 4 न्युटन, 8 न्युटन र 6 10 न्युटन छ भने 10 न्युटन भनेको त 4 र ए सरी मानौँ यहाँनिर 12 छ है, यहाँनिर 13 छ मानौँ 10को ठाउँमा, जसले गर्दाखेरि त के भयो 13 is more than 12 newton। यो दुइटाको सममा त मोर देन हुने बित्तिकै त के हुन्छ के, यो अहिले यहाँ मिस्टेक छ है, यो माथिकै इक्जाम्पल भयो यो चाहिँ अहिलेको लागि। मानौँ हामीसँग यो 10को ठाउँमा 13 थियो, 10को ठाउँमा 13 थियो भने यहाँनिर त यो 10को ठाउँमा 13, 10को ठाउँमा 13 गऱ्यो भने 13 is more than 12, so resultant can never be zero। अनि अप्सनहरूमा नर्मल्ली कति बेला जेरो हुन्छ भनेर सोध्छ। अनि अरू धेरै अप्सनमा के हुन्छ भन्दा largest vector is more than sum of two vectors हुन्छ, अनि एउटा अप्सन चाहिँ largest vector is less than sum of two vectors हुन्छ, that is the right answer। अब एउटा यहाँनिर क्वेसन छ, यो क्वेसन चाहिँ यो बोयवाला हो, यो चाहिँ अब सोध्दैन जाँचमा त, त्यही नि अब कन्सेप्ट पढाउनको लागि चाहिँ गर्ने हो। यो सबै भएपछि गरौँला यो बोयवाला क्वेसन चाहिँ यति चाहिँ चाहिने कुरा थियो, त्यही भएर मैले भने।